अहिले भर्खरै निक्ले बच्चाले त बा भनेर निक्लिन्छ नि, त्यो बालेन त हो नि, बालेनै भने त हो नि, भर्खरै जन्मिया बच्चाले नि बालेनै हो नि।
ए बा भनेको बालेन
यसै गरी खनिएको थियो, त्यसै सङ्घीय सरकार आयो पुर्दियो, एकैछिनमा पुर्दियो क्या, के भयो होला त्यो?
राम्रो मान्छेलाई राम्रो काम गर्न दिँदैनन् हैन, त्यही नै हो।
यो खासै यो बढाउनु भन्दा पनि यो बार मात्र हटाइदिए पनि अलि हिँड्न सजिलो हुन्थ्यो।
दर्शक महानुभावहरू, तपाईँहरू यति बेला काठमाडौँको न्यु रोड स्थित इन्द्रचोकको भिडियो देखिराख्नु भएको छ। यहाँनिर चाहिँ महानगरले सडक छेउछाउको बाइक पार्किङलाई हटाएर फुटपाथ बनाइरहेको छ।
अहिले मलाई थाहा छ, मलाई थाहा छ, यहीँको लोकलै हो।
तिमीलाई थाहा छ? तिमी यहाँको लोकल हो? तिमी लोकल हो? तिमीलाई थाहा छैन जे कुरा जे मिडियामा जे पाए त्यो नबोल है।
मिडियामा त्यही हो कि
यति बेला यो दृश्य देखिराख्नु भएको छ। अस्ति केही दिन अगाडि मात्रै यो सडक विभागले पुरिदिएको थियो भने आज फेरि महानगरले यसलाई चाहिँ भत्काएर फुटपाथ बनाइरहेको छ। दर्शकवृन्दहरू,
देश त अहिले एउटैले बनाइसकेको छ, 10वटाको त कुरै छोड्नु न, 5वटा आइदियो भने त सिद्धियो त।
हो र एउटाले बनाइसक्यो।
काठमाडौँ महानगरले विभिन्न ठाउँमा यस्तो कामहरू गर्दै आएको छ, विभिन्न ठाउँमा विवाद आइरहेको हुन्छ।
सबै पालिकामा, सबै नगरपालिकामा चाहिँ यस्तै मेयर निक्लिनु पर्छ कि बालेन जस्तै।
कस्तो बालेन जस्तो
खुसी हो, खुसी हो।
खुसी हो। ओहो,
तर सबै पालिकामा, सबै नगरपालिकामा चाहिँ यस्तै मेयर निक्लिनु पर्छ कि बालेन जस्तै।
कस्तो बालेन जस्तो चाहियो।
अहिले भर्खरै निक्ले बच्चाले त बा भनेर निक्लिन्छ नि, त्यो बालेन त हो नि, बालेनै भने त हो नि, भर्खरै जन्मिया बच्चाले नि बालेनै हो नि।
ए बा भनेको बालेन, अनि कतिले त फेरि ओली बा भन्छ नि त बा भने।
त्यो बुढो भएर बा भने त्यसलाई, बुढो भएर बा भने, बुढोलाई त बा भन्ने, हजुरबा भन्ने त हो नि, होइन र?
ए बुढो भएर। हजुर हजुर,
अब यस्तै नगरपालिकाभित्रको जस्तै गाविस वडामा नि सबै ठाउँमा निक्लिनु पऱ्यो कि यस्तै बालेन 10वटा जति निक्लिनु पऱ्यो, 10वटा निक्लिनु पऱ्यो।
ए दसवटा निक्लिनु पर्यो अनि देश बन्छ अनि।
देश त अहिले एउटैले बनाइसकेको छ, 10वटाको त कुरै छोड्नु न, 5वटा आइदियो भने त सिद्धियो त।
हो र एउटाले बनाइसक्यो। ओहो, होइन के के भयो त काठमाडौँमा परिवर्तन के के पाउनुभयो न्युरोडतिर आउनुभयो त?
तपाईँले 48 सालदेखि यस्तो खुल्ला कहिले देखाएको थियो?
हो, अँ हो,
कहिले पनि देखाएको थिएन नि। 48 सालदेखि राजा भगवान्लाई नि यही रोडमै दौडे हामी नि हौँ, गणतन्त्र ल्याउन नि यहीँ दौडेकै हौँ, लोकतन्त्र ल्याउनलाई नि यहीँ दौडेका हौँ।
अँ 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 हजुर, अँ अँ।
कसले चाहिँ के गरे त?
अनि बालेनले चाहिँ के गर्नुभयो त आज?
बालेनले के के गर्नुभयो? तपाईँले यो भिडियो खिच्दै जानुभएछ नि, खोलामा कति सफा भयो, कति वर्षदेखि सफा गर्दै आएको थियो,
अँ हो हो
कति राज्यले कति जनतालाई ऋण लगाएर त्यो खोला सफा गर्यो।
हो
अहिले कति एक वर्षमा दुई वर्षमा त सबै क्लियर भयो त, खोला साफ भयो, पानी क्लियर भयो, कति आयो त्यत्रो त मिचेर खाएको रहेछ।
हो। अनि सार्वजनिक सम्पत्तिहरू, सार्वजनिक जग्गाहरू कति ल्यायो?
तपाईँ हामीले मिचेर खाउँ त इन्ची बाहिर जाँदाखेरि उहाँ नगरपालिका आएर के के गरे भन्छ।
अँ
तिमीलाई थाहा छ?
अहिले मलाई थाहा छ, मलाई थाहा छ, यहीँको लोकलै हो।
तिमी यहाँको लोकल हो? तिमी लोकल हो? कति वडा हो तिमी बस्छ? कति वडाको?
जतिवटा बसे नि के भयो,
तिमीलाई थाहा छैन जे कुरा जे मिडियामा जे पाए त्यो नबोल है।
मिडियामा त्यही हो कि होइन?
के थाहा छ तिमीलाई? यहाँ लोकल हो तिमी?
म लोकलै हो।
लोकल भनेको कति वडा हो तिमी?
9वटा, 9को 9को
9 वडा। 9 वडा अरे। 9को यो 22 र कति वडाको कुरा भइरहेको छ।
बङ्गुरको यो 22को हो। अनि 22कोले जे गर्नु नि हुन्छ, 9कोले बोल्नु नि हुँदैन होइन।
तिमीहरूले जे बोल्दै पनि हुन्छ, तिमीहरूले जे बोल्दै पनि हुन्छ।
अब हामीलाई चाहिँ यस्तै छ कि अब बोल्न नसक्नेलाई त थिचोमिचो छँदैछ यहाँ, अहिले पनि छ।
अँ है, के भन्नुभयो उहाँले त अवरोध गर्नुभयो नि त। होइन, यो गणतन्त्र भन्छ नि त, गणतन्त्र बोल्न नपाइने हो र फेरि
गणतन्त्र होइन, गणाउने तन्त्र।
गणतन्त्र है।
अब यो कुरा धेरै नगरौँ।
अँ
अहिले मलाई चाहिँ यहाँ आक्रमण गर्दा जस्तो भइसक्यो होइन।
है, होइन, राम्रोले त राम्रो भन्नु पऱ्यो नि, उहाँहरूलाई पनि समन्वय त गर्नु पऱ्यो।
राम्रो छ, अब राम्रै देखाएको छ। अब उसले कहाँको पाखै जस्तो देख्यो होला पाउने नि, अनि
अँ है, तर त्यसमा डराउने होइन हामी।
त्यो पाखै जस्तो देख्यो होला, डराए त डराएरै त यहाँसम्म भएको अहिले, त्यही डराएरै त देश विकास हुन नसके।
ए हो हो हो, भनेपछि त्यस्तो डर धम्कीले कोही बालेन सालेन डराउनु हुँदैन, डराउनु हुँदैन, डराउँदैन पनि होइन।
डराएर काम छैन होइन।
अनि तपाईँ पनि डराउनु भयो जस्तो छ त्यो अगाडि पछाडि हेर्न थाल्नुभयो।
डराउनु त परिहाल्यो नि। अब यहाँ तपाईँहरू सँगै हुँदैन जतिखेर नि, हामी त कता हिँडिन्छ कता हिँडिन्छ के गरिन्छ।
ए है, ताखा तारो बनाउँछ होइन, केही गर्नुहुन्न, उहाँहरूले पनि बुझ्नुहुन्छ, उहाँहरूलाई गाली पनि नगरौँ, उहाँहरूले पनि बुझ्नुहुन्छ। तपाईँ पनि
बुझ्ने भए त अहिले यहाँ आएर बोल्ने पनि थिएन नि, होइन?
हो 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 है, होइन, अब गणतन्त्र त हामीले बोल्नको लागि ल्याएको भनेको थियो नि त, तपाईँले पनि लड्नु भयो नि त।
अनि बोल्नेको लागि ल्याएको नि, हामी लडेरै आएको, दौडेकै हो, दौडेकै हो यहाँ।
अनि यहाँ बोल्न नपाइने भयो जस्तो अवस्था भयो त, अनि बोल्न नपाइने अवस्था जस्तो सिर्जना भयो यहाँ होइन।
ल भयो, अब यतिमै टुङ्ग्यौँ, अरू कुरा नगरौँ फेरि।
हस् हस्, नमस्कार, ल नमस्कार नमस्कार।
कस्तो लागेको छ सदीक्षालाई यो सडक खन्दै गरेको?
एकदमै राम्रो लागिरहेछ हाम्रो बालेनजीले गर्नुभएको काम।
हाम्रो बालेनले।
हजुर, he's a best leader. अनि त्यसपछि अहिलेको यङ जेनेरेसनहरूको लागि एकदमै उहाँ एकदमै गुड हुनुहुन्छ होइन। एकदमै राम्रो लागिरहेछ। जहिले अस्तव्यस्त भइरहेको हुन्थ्यो, बजार आउँदा पनि कस्तो फिल हुन्थ्यो नि त। अब यो रोड बढाउनु भनेको सबैको लागि एकदमै राम्रो कुरा हो।
हो।
यस्तो कुरामा हामी सबैजनाले सपोर्ट गर्नुपर्छ।
त्यही हो।
यो त सडक पेटी बढाउने कुरो भयो होइन, फुटपाथ बढाउने कुरो भयो। त कतिपयले भनिरहेका छन् सडक चाहिँ नि ठुलो चाहिने हो फुटपाथ भन्दा भनेर।
होइन, हामीले ओभरअल हेर्दाखेरि बाहिर सबै कन्ट्रीहरूमा हजुरहरू हेर्छ होइन, तर हामीलाई हिँड्ने सडक भन्दा पनि हामीलाई पेटी चाहिँ फराकिलो चाहिन्छ होइन। किनभने मान्छे हिँड्नको लागि सडक भनेको त जस्ट गाडी ओहोरदोहोर गर्नको लागि मात्र हो, पार्किङको लागि पनि एकदमै व्यवस्था छ। त्यसकारण हामीलाई चाहिँ फुटपाथ चाहिँ धेरै चाहिन्छ। That's why एकदमै राम्रो छ काम।
अनि यो पहिला तपाईँलाई थाहा छ नि यहाँ यसै गरी खनिएको थियो, त्यसै सङ्घीय सरकार आयो पुर्दियो, एकैछिनमा पुर्दियो क्या।
हजुर हो।
अनि के भयो होला त्यो?
अब के भन्नु, सबैजनाको अब राम्रो मान्छेलाई राम्रो काम गर्न दिँदैनन् होइन, त्यही नै हो। सबैजना आफ्नो मात्र सोचिरहेको हुन्छन्, तर सबैले जनताको लागि सोचिरहेको हुँदैनन्। तर बालेन सरले चाहिँ सबैको लागि सोचिरहनु भएको छ, त्यही भएर हामीले सपोर्ट गर्नुपर्छ। मलाई यति मात्रै थाहा छ, त्यही हो।
यहाँ राम्रो छ।
धेरै राम्रो छ, धेरै राम्रो छ। हामीले पहिला पनि चाहेको यही काम हो, जुन अहिले पनि यो अब सर्वोच्चबाट राम्रै आदेश आयो, उच्च अदालतबाट, ठिक छ, राम्रो छ, धेरै काम राम्रो छ, हाम्रो अवरोध केही छैन।
हजुर, उच्च अदालतबाट काम राम्रो छ, तपाईँहरूको अवरोध छैन यहाँ? यहाँ स्थानीय हजुरहरू ए पसलै हो भनेपछि व्यापारीहरू जे खुसी हुनुहुन्छ।
हाम्रो पनि पसलै हो, यो पसलै हो।
तर व्यापारीहरूले अवरोध गरे भनेर तपाईँहरूलाई पनि अलि आरोप लाग्यो नि त।
धेरै खुसी। होइन होइन, व्यापारीको केही उ नै छैन, अवरोध पहिला पनि थिएन, अहिले पनि छैन।
ए हो, अहिले कसैको विरोध छैन।
22 वटाबाटै आएको त्यस्तो हो होइन, 24 वटाबाट केही रोकटोक पनि छैन।
हजुर, भनेपछि अब यो बढाएर आनन्दले चाहिँ नै कस्टमरहरू हिँड्न पाउनु पर्यो जनता।
ए अहिले बर्खायाममा एउटा छाता गर्दैन यो पेटीमा होइन, अब एउटा छाता ओढ्यो भने मान्छेले आँखा घोत्ला भन्ने डर हुन्छ कति, हामी पसलमा बसेको हुन्छ हाम्रै आँखा घोत्ला भन्ने हुन्छ।
हो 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 हजुर हजुर।
अब ढुक्कसँग हिँड्न पाइयो नि त।
भनेपछि बालेनको काम कारबाही, महानगर काम कारबाही राम्रो छ, राम्रो छ।
धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ।
तपाईँहरूलाई चाहिँ दुःख दिएको छ कि छैन, के छ?
छैन छैन, हाम्रो छैन, त्यही पनि अब व्यापार नभएर अलिक कर तिर्न अलिक बढी लगाएको छ, त्यही हो, तिर्नु पऱ्यो हो।
कर चाहिँ तिर्नु पर्यो होइन, बरु भात नखाएर भयो भने कर त तिर्नु पर्यो राज्यलाई।
भात नखाएर कर तिर्नु पऱ्यो, व्यापार नहोस् नहोस् केही मुला मतलब छैन नि त। त्यो एउटा हाम्रो व्यापारीको नि हेरिदिनु पऱ्यो,
तपाईँहरूको हाम्रो भनाइ चाहिँ हामीले यो चाहिँ रगत पसिना बगाएर कमाएको पैसाले कर तिरेको छौँ, त्यो पैसा त्यसरी सही ठाउँमा सदुपयोग होस् होइन।
सदुपयोग हुनु पऱ्यो हो। अहिले सही जस्तो गरे भन्ने काम होइन, नगरौँ।
नेताको गोजी भर्ने काम मात्रै भएको छ नि त। अस्ति भत्कायो आएर फेरि बिगारिदियो, त्यो भत्काउनेहरूलाई तिराउनु पर्ने हो क्या अस्तिको खजाना?
अस्तिको खजना पनि उनीहरूलाई सडक विभागले तिर्नुपर्ने भयो, हतारमा आएर रातारात काम गर्न सक्ने होइन।
हो
अब कति खाल्डा खुल्ली छन् बर्खाले भत्किसक्यो अहिले, रत्नपार्कतिर जानु सबै भत्किसक्यो अहिले। अब त्यो चाहिँ टालटुल गर्नु पऱ्यो नि त, अब त्यो चाहिँ नगर्ने। अब यो बालेनले काम गरेर चाहिँ अब देखिसक्यो रिसिभी काम भयो क्या, यो रिसिभी भयो, जुगाको लडाइँ भयो हो।
जुङ्गाको लडाइँ भयो होइन। अब चाहिँ त्यस्तो नहोस्, अस्ति जे भयो भयो,
अब त्यस्तो नहोस्, अब आउँदा पनि आउँदैन, अब सही, अब उच्च अदालतबाट फैसला भइसकेपछि कसले रोक्ने कसले छेक्ने, अब भागा भाग, अब दुलोभित्र पसिसक्यो, अब सबैजना पस्यो, अब यस्तै हो, पसिसक्यो।
अब भागाभाग हो। ए दुलोभित्र पसे, ओहो, विरोधीहरू दुलोभित्र पसे, विकास विरोधीहरू।
विकास विरोधीहरू भन्छ हो, सम्मान छ।
तर उहाँहरूलाई पनि सम्मान छ हाम्रो, उहाँहरूको पनि समन्वय त गर्नु पर्यो नि।
अब उनीहरूको बाध्यता होला, केही होला, कसो होला होइन, अब त्यही हो,
उहाँहरूलाई पनि चाहिँ उहाँहरूको पनि स्थानीय हो होइन, उहाँहरूको पनि कुरा त सुनवाई त हुनु पर्यो नि होइन र?
स्थानीय हो, हुनु पऱ्यो, तर विकासको काममा अवरोध चाहिँ गर्न भएन, त्यही हो कुरो, त्यति हो।
उहाँहरूको पनि चित्त त बुझ्नु पर्यो नि। कुरो त्यति हो। के छ अब यो काम भइरहेछ, सारा नेपालीहरूले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब यहाँ प्रत्येक तपाईँ अब हामीले अब सुन्छौँ नि, हामी अब बाटोमा हिँड्ने पैदल यात्रीले के भने, ए हो यही काम होइन बालेनले गर्न लाग्यो, कति रोके के भन्ने आवाज हामी कति सुनिरहन्छौँ कि, सुनिरहन्थ्यौँ नि पहिला।
ए भनेपछि यहाँका पैदल यात्रीहरू पनि खुसी, स्थानीय पनि खुसी, अनि दुखी चाहिँ को त यहाँ?
बडो खुसी छन्, धेरै खुसी छन्, स्थानीय पनि खुसी। अब दुखी अब को हुने, विरोधीहरू त्यही हो, उहाँ पनि सम्बोधन गर्नुपर्छ, ठिक छ, उहाँले नि गर्नु
विरोधीहरू है होइन। उहाँहरूको पनि सम्बोधन गर्नुपर्छ। समन्वय महानगरले त अब वडा अध्यक्षलाई भनेर त्यहाँ चाहिँ स्थानीयसँग समन्वय गर्नु, क्लबसँग, राजनीतिक दलका प्रतिनिधिसँग समन्वय गर्नु भने भए त यस्तो लफडा त हुन्थेन होला नि त।
हुँदैन थियो नि। अब हावातालले लागेको कि जताततै कुरा सुने खान्, उसको कुरा सुने, समन्वय छैन नि, भएन नि त। अब त्यो बेला नि भएको भए रातारात काम भयो, अब आउने भन्छु अहिले दिउँसै काम भइरहेछ मजाले होइन।
हो है।
अब फास्ट काम
तर बालेनले पनि चाहिँ अवैध काम त गरेको रहेनछ नि त, कानुन विपरीत त, किनभने अदालतले ठहर गरिदियो त होइन।
गरेको छैन नि, गरे त्यही त ठहर गरिदियो त नि। अब नहुने भयो त अब अर्कै आदेश आउँथ्यो होला होइन, सही आदेश आयो।
हो हो हो। अब यो पनि बनाउनु, अनि सुकुम्बासी पनि राम्रो सुकुम्बासीलाई दुखी पीडितलाई चाहिँ व्यवस्थापन गरेर हुकुमबासीहरूलाई लखेट्नु लात हानेर भन्ने आदेश आयो नि त अदालतबाट।
हो, सुब्बासी आदेश आइरहेछ हो, केही व्यवस्थापन गरेर आदेश आइरहेछ हो, आज आइरहेछ। त्यो पनि अब गर्ला नि बालेनले होइन। अब उनीहरूलाई पनि सही ठाउँमा चाहिँ गिरिबन्दीमा दिने हो कि कहाँ दिने पनि भनिरहेछ नि त, दिनु पऱ्यो नि त, जहाँ भए पनि एउटा स्थान दिएर चाहिँ गर्नु पऱ्यो।
हो हो हो। भनेपछि सही कामको लागि, सत्य कामको लागि पछि हट्दैनन् रहेछ बालेन होइन।
हट्दैन हट्दैन, हट्नु पऱ्यो भने जनताले साथ पनि दिनु पऱ्यो नि त फेरि होइन, सबले साथ दिनु पऱ्यो, राम्रो कामलाई राम्रो भन्ने, नराम्रो भन्ने त हो नि।
हो, जनताको साथ छ त बालेन शाहलाई?
पुरा छ, पुरा छ, हाम्रो त पुरै छ, हाम्रो व्यवसायको ए धेरै होइन, हाम्रो पहिला पनि साथ हो, अहिले पनि साथै छ, हामी खुसी छौँ, एकदम साथ छौँ हामी।
तपाईँहरूको साथ छ? कसम होइन, भन्नुहोस् है ठ्याक्कै, छातीमा हात राखेर भन्नुहोस् तपाईँले, साथ छ, साथ छ है। राम्रो कामको लागि राम्रो मान्छेलाई साथ छ।
अब पहिले सबैलाई साथ छ, रवि लामिछानेलाई साथ छ, सबलाई साथ छ यहाँ।
तर यहाँ त राम्रोलाई भन्दा हाम्रोलाई चाहिँ नै भन्छ नि त।
हाम्रोलाई चाहिँ भयो पार्टीगत भयो नि त होइन, पार्टीगत हुनुभन्दा अब ठिक छ, विकास जो पनि छ त्यसलाई सपोर्ट गर्नु हाम्रो उ हो नि त, धर्म हो नि होइन।
हजुर हजुर हो।
भनेपछि कुरो त्यति हो, दायाँ बायाँ कुरो छैन।
कुरो त्यति हो, दायाँ बायाँ केही कुरो छैन।
यहाँ डोजर चल्छ, फुटपाथ बढ्छ।
चल्छ, काम बढ्छ, फुटपाथ मजाले मान्छे मजाले पैदल यात्री मजाले हिँड्न पाउन्, त्यही हो।
होइन, अरू बेला त भत्काउने मात्रै गर्थे, आज त बनाउन पनि थालेको छ तुरुन्तको तुरुन्तै।
ए आज भत्काउने भन्दा त्यो फिनिसिङ गर्दै जाने होइन, एकदम राम्रो छ फिनिसिङ हुँदै।
ए फिनिसिङ हुन्छ अब मजाले।
अब ढलको कार्यक्रम के छ कुनी, अब पेटी बनिरहेछ, अब बार चाहिँ के गर्ने थाहा छैन। यो बार चाहिँ अब उता सार्ने होला, उता सार्ने होला होला।
बारलाई त्यता गरेर यो पछि उता सार्ने होइन। यहाँ त बार पनि काटियो, बिरुवा पनि उखालियो भन्ने समाचार पनि सुन्यौँ
उखेल्यो, बिरुवा पनि उखेल्यो। अब त बेकार, अब त अब अहिले पशु लाउनु बाहेक केही छैन नि त।
है। ए पछि त आएको छैनन् त्यो टोलीहरू, पहिलाको टोलीहरू है।
पशु दायो अब आएको छैनन्। अब त्यो फल बिरुवा कहाँ छ के छ केही
भनेपछि उहाँहरूलाई पनि समन्वय गरेर सबैको खुसी बनाएर राम्रो भन्नु।
खुसी बनाएर राम्रो काम गर्नु पऱ्यो। उहाँको नि गल्ती होइन, केही होला कसो होला, अब आफ्नो हो।
ल ल, धन्यवाद धन्यवाद, नमस्कार नमस्कार।
हस् त, धन्यवाद। हस्, नमस्कार नमस्कार।
पीताम्बर भण्डारी।
पीताम्बर भण्डारी व्यवसायी हुनुहुन्छ कि स्थानीय नोकरी?
होइन, म नोकरी व्यवसाय जागिर
कस्तो लागिरहेछ यो एकचोटि भत्काइयो फेरि बनाइयो फेरि भत्काइँदैछ?
होइन। यो राम्रो हो। यहाँ मान्छे हिँड्दा कति भिड हुन्छ।
हो,
अब यो चाहिँ पढ्दा आउँदाखेरि त्यो मान्छेहरू हिँड्दाखेरि राम्रो कुरा हो यो, एकदम मलाई चाहिँ जायज लागेको।
जायज लागेको छ। कतिपयले भन्छन् बाटो ठुलो चाहिन्छ।
होइन, चाहिन्छ बाटो ठुलो नचाहिने भने होइन कि, तर यहाँ त अब फुटपाथमा हिँड्ने त कस्तो भिड हुन्छ नि।
हो,
हो, त्यसको लागि चाहिँ यो बाटो फुटपाथ बढाउनु लागेको राम्रो छ।
राम्रै भयो। के लाग्छ तपाईँलाई यो टकराव जुन भयो योभन्दा अगाडि स्थानीय सरकार र सङ्घीय सरकार अनि वडाध्यक्ष र मेयर, यो के भयो होला?
यो राजनीतिक खिचातानीमा मलाई त यो राम्रो लाग्दैन।
यो
जे होस् जनताले सुख पाउने कुरो गर्नुपर्छ कि।
सुख पाउने कुरो गर्नु खिचातानीमा लाग्नु भएन।
हो, अब लाग्नु भएन, यो त कामै छैन यो।
काम जसको क्षेत्राधिकार हो उसलाई काम गर्न दिनु पर्यो, रोक्नु छेक्नु भएन होइन?
हो, रोक्नु छेक्नु हुन्न। राम्रो कुरो गर्नलाई जुन पार्टी भयो नि राम्रो काम हो भन्नुपर्छ के। त्यो पार्टीगत हिसाबले होइन कि राम्रो काम त राम्रो काम, जसले गरे नि राम्रो त राम्रो, नराम्रोलाई नराम्रो।
योभन्दा अगाडि बालेनले प्रभावकारी समन्वय गर्न सकेनन् जस्तो लाग्छ कि राजनैतिक खिचातानी भयो र खुट्टा तान्ने काम भयो भन्ने लाग्छ?
मलाई त यो राजनीति खिचातानी नै लाग्छ, अब अरू त अरू केही होइन, राजनीति खिचातानी नै हो यो।
अधिकार क्षेत्र मिचियो होइन?
राजनीतिक खिचातानी भन्दा अरू केही होइन, यो गर्नुहुन्न ल।
हस् हस्, धन्यवाद।
अलिकति यसो टाइम लाग्दैन, के पानी भएको ठाउँमा छ्याम्प्राङ्ग सबै ख्याप सबै लुगा गर्ने के अब? अरू ऊ फेरि हेर्दा गरेर हिँड्छ, अझ पछाडि हेरेर जान्छ।
पछाडि हेरेर अझ है।
अब मान्छे नेपालीको दिमाग कहाँ गयो भने के पानी भएको ठाउँमा अलि स्लो गरेर के फरक पर्छ? हटाएको सबैले हटाएको, काम गरेर खाने हो सबैजनाले होइन। तर पानी भएको ठाउँमा स्लो गर्नुपर्छ कि परेन? खाल्टे खुल्टी छ म मान्छु, त्यो खाल्टे खुल्टी ठाउँमा पनि बिस्तारै लगे के भने एक सेकेन्डको भरमा ज्यान जान्छ के, जान्दैन।
होइन होइन, यहाँ डोजर चल्न दिँदैनौँ भन्दै थियो नि त केही साथीहरूले अगाडि।
अब त्यो चल्ने दिने नदिने भने उनीहरूको सरोकार हो। हामीले त के भनेको छ भने काम गरेपछि काम बापतमा त जानु पर्यो, राम्रो काम हुनु पर्यो, राम्रो जानु पर्यो कुरा।
होइन, यो डोजर चले राम्रो कि नराम्रो? यो राम्रो किन राम्रो?
यो राम्रो,
यो
के पनि नराम्रो छैन, केही नराम्रो छैन, गरेको राम्रो हो।
बालेन शाहले गरेको केही नराम्रो छैन।
100 वर्ष होइन, 100 वर्षसम्म जुन ठाउँमा झ्याल झ्याल भिड भएर यहाँ बिचमा बाटोमा यही बाटो भन्नु, यही के भन्नु।
हो।
ए ठिकै छ।
यसले मुस्कान थपेको हो, हेर्न आउनु भएको कस्तो लाग्यो त हेर्दा?
यसो हेर्न आएको आज के भयो कस्तो भने अलिक त ठिकै लाग्यो जस्तै छ मेरो हिसाबले।
ठिकै छ?
जब यहाँ आउँदा धेरै मोटरसाइकलहरूले बाटो छेकिन्छ, जथाभावी मोटरसाइकल राख्नुहुन्छ, किनभने मान्छेले विवेकै छैन, जहाँ पायो त्यहीँ नै फरक राखेर आफू कहाँ जानुपर्ने खट्ट गइहाल्छ, मोटरसाइकल लगेर जान्छ।
हो हो,
त्योभन्दा त यो एकदम बेस जस्तो लाग्यो है बारेमा मेरो विचारमा।
ठिक छ होइन?
अब त्यही त त्यो भएर त फेरि हेरेर आज एकचोटि हेर्न आएको, आज कसो भइरहेछ भने त अहिले त ठिकै भइरहेछ।
अस्ति एकछिनमै पुरिएको थियो नि यहाँ, बहुत मुस्कुराइरहनु भएको छ, मक्ख हुनुहुन्छ क्या?
किनभने मलाई त मक्कै छ नि, किनभने बाटो हिँड्दा पनि सजिलो भयो तपाईँको, अलिकति फर्याक्लो भएपछि त अब एकैचोटि भिडमा धक्का दिएर उता दिएर गएर अहिले मोटरसाइकललाई पनि यसो छेकेर मोटरसाइकलबाट बाटो बिच बिचबाट आउने, त्यहाँ मोटरसाइकल सुन्छ भने डर लाग्छ, सायद यसो गरेर छोयो भने त्यही झगडा हुन्छ। अब हामीसित झगडा त गर्न सकिँदैन, बरु सोहेर जान्छ, खुट्टामा चट्ट थकिन्छ, हटाएर हटाएर आउँछ मोटरसाइकलहरू। अहिले त यस्तै आनन्द जस्तै अनुभव भयो।
ठिक लागेको छ।
ठिक छ, एक छ ल धन्यवाद।
कतिपयले त बाटो ठुलो चाहिन्छ, फराकिलो बाटो चाहिन्छ भनिरहेका छन्।
बाटोको फ्र्याक्लो गर्नुपर्ने सिचुएसन हेरेर यहाँ कसरी छ, बाटो फ्र्याक्लो गर्नुहुन्छ कि घर भत्काएर हुन्छ कि त्यो हुनु पऱ्यो नि जसोभन्दा पहिला त बाटोमा चाहिँ फ्र्याक्लो बनाउनु हुन्छ, त्यो पनि भएन। अब यहाँको घरको स्थिति कस्तो छ, त्यो हेर्नु पर्यो। अब खाली नै छ, सबै नै खाली छ भए त त्यो बनाउने बेसी हो, राख्ने चाहिन्छ। अब अहिले त नभएको ठाउँमा त यति भए पनि त भयो। अहिले त केही नभए भिड त भएन। सबभन्दा मोटरसाइकलहरू तिनीहरू चाहिँ भिड गर्ने हो यहाँ हामीले देखिरहेको कुरा। किनभने बाटो जाने नै गाह्रो हुने, सबै उता दौडिने उता दौडिने। अहिले त आनन्द कस्तो भयो अनि हाँसेर आउँदा।
धन्यवाद।
पदम कार्की।
पदम कार्की यहाँको स्थानीय हो कि घुम्न आउनुभयो हेर्न?
होइन, म त यहीँ पसल गरेर बसेको मान्छे, के घुम्न, व्यवसाय हो।
ए यहाँको व्यवसायी। ओहो, तपाईँहरूलाई उच्च सम्मान छ है। है, महानगरले पनि सम्मान गरेछ, हामी पनि सम्मान गर्छौँ
होस्, तपाईँहरूलाई पनि म सम्मान गर्छु।
है। यहाँ अहिले चाहिँ यहाँ फुटपाथ बढिया छ यहाँ होइन, खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ, के छ यसको वास्तविक?
यत्रो विधि क्यामेरा लिएर आउनुभएछ, सम्मान त गर्नु परिहाल्यो नि होइन? अब बढ्दा खुसी नै हुनु पऱ्यो नि, किन दुःखी हुनु?
हजुर हजुर,
बाटो बढेको छ, खुसी नै छौँ नि होइन? यहाँ व्यापारी व्यवसायलाई त व्यापार हुनु पऱ्यो, त्यसमा नि खुसी हुनु पऱ्यो, हो कि होइन?
होइन हो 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 हो।
व्यापारीलाई त्यही नै हो।
अहिले के छ व्यापारको अवस्था, के छ अहिले? धराशयी छ भन्छ नि,
व्यापारको अवस्था अहिले कमै छ, कमै छ, त्यस्तो ऊ छैन।
कमै छ होइन। अब यहाँ फुटपाथ बढाइदिइसकेपछि चाहिँ मान्छे धेरै हिँडेर आउँछन् कि भनेर हो कि?
त्यो पनि हुनसक्छ, त्यो हुनसक्छ, आशावादी।
हजुर, त्यो पनि आशावादी होइन। के छ महानगर काम कारबाही कस्तो छ अहिले पछिल्लो समय?
महानगर कारबाही के अरे काम कारबाही चाहिँ राम्रै छ, ठिकै छ, ठिकै छ।
राम्रै छ, ठिक छ, खुसी हुनुहुन्छ जे होस्।
अब खुसी नै हुनु पऱ्यो नि।
अहिले व्यापारीलाई अलिक चाहिँ सेवा सुविधा भएन कि भन्ने हाम्रो चाहिँ कुरा हो।
त्यो त अलि सुविधा, सेवा सुविधा चाहिँ छैन है।
सेवा सुविधा छैन
महानगरपालिकाले अलि हेर्नु नै पर्छ होइन, अरू त के हो र।
हो, दरमादेखि लिएर विभिन्न कुरामा हेर्नु पर्यो।
सब कुरामा हेर्नुपर्छ व्यवसायीलाई।
यो पार्किङ हटिसकेपछि अलिक व्यापार कम भयो हो?
त्यसमा नै अलिक कम छ, कम चाहिँ छ है।
कम छ। अब तपाईँहरूलाई मजाले एउटा योजना ल्याएर हुन्छ, के गरेर हुन्छ, तपाईँहरूलाई समाधान गर्नु पर्यो है।
हो त, त्यो त गर्नै पर्यो नि।
अरू यहाँ हेर्नु त, यो बाटो भिडमभाड छ, अहिले पनि देखिरहेको छौँ हामीले। यो भिडमभाड भएर चाहिँ हो तपाईँहरू रिसाउनु भएको अस्ति।
हामी रिसाएका छैनौँ, हामी किन रिसाउने?
यहाँ अनि अलिक समन्वय राजनीतिक दलहरूलाई समन्वय भएन भन्छ नि त होइन।
रिसाउने कुरै हुँदैन, रिसाउने कुरो आउँदैन त्यसमा।
उहाँ वडा अध्यक्षहरूलाई पनि समन्वय गर्नु पर्यो, सबै एक भएपछि मिलेपछि त काम हुन्छ नि त।
होइन, त्यो त मिलेरै काम गर्नु पर्यो, वडा अध्यक्षसँग सल्लाह लिनु पर्यो होइन, मेयरले पनि सल्लाह लिनु पर्यो, वडा अध्यक्षले पनि मेयरसँग सल्लाह गर्नु पर्यो, त्यो अनुसारै काम अगाडि बढ्नुपर्छ, हो कि होइन?
हजुर हजुर, ए सबै मिलेको खण्डमा सफल हुन्छ, जसरी अहिले सफल भयो होइन त।
सबै सफल हुन्छ, सफल भइरहेछ।
आज त केही विवाद सिवाद छैन नि कहीँ
छैन छैन, अब यो अदालतले फैसला गरिदिएको कुरो भइरहेछ काम होइन, राम्रै भइरहेछ होइन।
है। भनेपछि अदालत न्याय त मरे हो हाम्रो देश त नेपाल त भन्थ्यो, तर अदालत न्याय जिउँदै रहेछ नि त।
होइन, जिउँदैछ त, हुने कामलाई त गरिदिएको छ नि त, त्यो मान्नै पर्छ नि, हो कि होइन?
ए मान्नै पर्छ होइन।
मान्नै पर्छ।
यस अदालतको फैसलालाई स्वागत छ, स्वागत छ होइन त।
स्वागत छ, अदालतको त कुरा मान्नु पर्यो नि त जसले पनि, चाहे हामीले होस्, चाहे मेयरले होस्, चाहे नेताहरू सबैले होस्, सबैले मान्नुपर्छ यो।
के छ वडा अध्यक्षले काम कस्तो गर्नुभएको छ, खुसी हुनुहुन्छ?
वडा अध्यक्षलाई अब काम त अब गरिरहनु भएको छ क्या, खुसी नै भन्नु पर्यो, खुसी नै।
चौबिसमा खुसी नै हुनुहुन्छ। अब यो कति कति मिटर बढ्दैछ, के छ यो?
यो त खै 3 मिटर 3 फुट बढेको होला जस्तो छ, 3 फुट 6 फुट।
यहाँ 3 फुट पारी 3 फुट, अनि बाटो सानो हुन्न र त्यसो गर्दा?
बाटो त अब सानो भयो नि, अब गाडी रोक्न पाइएन, त्यही हो, पाइएन पाइएन, त्यति नै हो।
ए बाटो चाहिँ रोक्न पाइएन, गाडी रोक्न पाइएन होइन, त्यति नै हो
ठाउँमा रोकेर आउनु पऱ्यो, अब त्यही हिँडेर आउनु पऱ्यो, त्यही मेन कुरा हो।
है। हिँडेर आउने आनन्दले अहिले तपाईँ जसरी लेफ्ट राइट हिँड्नु भएको छ त्यसरी हिँड्न त पाइयो है मजाले।
ए मजाले, मजाले हिँड्न पाउँछन् अब, मजाले।
तपाईँ पनि लेफ्ट राइट हिँड्नु भएको छ नि त आनन्दले है, आनन्दले।
म त हिँडेको छु आनन्दले।
जे होस् अब केही सुविधा खोज्नलाई, विकास हुनलाई केही चाहिँ दुःख त हुनै पर्यो, पिनास हुन्छ नि त।
पर्छ, अब केही न केही त दुःख नगरी त सुख हुँदैन, दुःख त गर्नै पर्छ, दुःख गरेपछि सुख हुन्छ।
हो यहाँ चाहिँ बिजनेसको लागि हो, बिजनेस नयाँ हब बनाउने भन्छ नि त, बिजनेसको एउटा केन्द्र बनाउने भन्छ नि त यहाँ न्यु रोड बिस्तारै।
केन्द्र त अब हुन्छ होला, बिस्तारो बिस्तारै हुन्छ होला, तुरुन्तै हुने कुरो हुँदैन।
व्यापारीको चासो गुनासो के छ त? आपत्ति छ कि गुनासो छ कि के छ?
अब हामीलाई त अब व्यापार भए राम्रो हुन्छ होइन, मान्छे धेरै आए व्यापार भए त्यो ठिक हुन्छ, अरू त के भन्नु छ र, त्यही नै हो।
तपाईँले व्यापार जति भयो त्यही कर तिर्ने होस् राज्यलाई होइन, महानगरलाई हो।
कर त तिर्नु परिरहेछ नि,
कर त फेरि बाँधेर टोपी बाँधेर तिराउँछन् होइन व्यापार, आएको आएकै गर्छन् है।
तर अहिले व्यापार अलिक कम छ, कर तिरे ए के तिराउँदैन थिए।
अरू के छ, सफा सुग्घर छ राजधानी काठमाडौँ अहिले?
अहिले पहिलाभन्दा चाहिँ राम्रै छ है, राम्रै छ, राम्रै छ, सफा सुग्घरै छ।
राम्रो छ, सत्य कुरा बोल्नै पर्छ, सत्य कुरा बोल्नुपर्छ, राम्रै भएको
बोल्नै पर्छ, पहिलाभन्दा चाहिँ राम्रै हो, सफा सुग्घर छ, कहीँ फोहोर छैन, त्यो चाहिँ मान्नुपर्छ।
है। अनि नयाँ सरकार आएको छ नि त, कति खुसी हुनुहुन्छ?
अरू भनेको त्यस्तै हो। नयाँ सरकारमा पनि अब भर्खर भर्खर उहाँहरूको चाहिँ मन्त्रीमण्डल गठन भएको छ, बिस्तारो भए पनि पहिला काम गरिसकेका मान्छेहरू हुन्, गर्छन् होला नि त राम्रो।
पुरानै सरकार हुनु भयो भने नयाँमा आएका हुन्।
अब काम फेरि गर्छन् बिस्तारो, राम्रै गर्छन्, गर्नुपर्ने रहेछ भनेर गर्छन् है।
पुरानै त्यहाँको मुला हुन्, काम कस्तो गर्छन् त्यस्तै। ल हस्, हजुरलाई धन्यवाद है, नमस्कार।
ल हस्, तपाईँहरूलाई पनि धन्यवाद है।
व्यक्तिले उहाँलाई चाहिँ एउटा सहयोग समर्थन गर्नुपर्छ भन्ने मेरो सोचाइ हो। यो सारा नेपालमा रहेका सम्पूर्ण नेपालीहरूले यो सोचाइलाई अगाडि बढ्नुपर्छ र यो अगाडि बढाएर बालेन जस्तो व्यक्तिलाई हामी जस्तो युवाहरूले सधैँ साथ सहयोग दिइरहनुपर्छ। किनकि बालेन एउटा राजनीतिक व्यक्ति नभइकन उहाँ एउटा चाहिँ स्वतन्त्र व्यक्ति हो। स्वतन्त्र व्यक्तिलाई हामी राजनीतिक छवि जे भए तापनि उहाँलाई समर्थन गर्नुपर्छ। यसरी नै यो न्युरोड मात्र होइन, देशका हरेक कुना काप्चामा विकास हुन जरुरी छ र यो विकास हुनु नै हाम्रो देशको विकास हुनु हो। किनकि यो विकास हुँदै गर्दा भोलिका दिनहरूमा हाम्रा पिँढीहरूले पनि यहाँ आएर केही गर्न सकुन् र गर्छु भन्ने भावना बोकेर आउन सकोस् र हामी जस्तो एउटा देशले बेचिएको व्यक्ति हौँ हामी भनेको, किनकि हामी आफै परिस्थिति आफ्नो इच्छाले होइन, हामी त एउटा बेचिएको व्यक्ति हौँ। तर पनि हामी बेचिए तापनि हाम्रो सन्तानले भोलि गएर यो दिन देशमा फर्केर केही गर्न सकौँ र गरौँ भन्ने चाहिँ मेरो चाहिँ चाहना हो। यति भन्दै सारा
बेल्जियमको अनुभव के छ?
बेल्जियमको अनुभवमा त्यहाँको बाटोहरू, त्यहाँको ठाउँहरू हेर्दै गर्दा यहाँको एउटा तुलना गर्न पक्कै पनि सक्दैन।
होइन, जे जति व्यवस्थित सहरको अवधारणा कस्तो छ भन्ने कुरो क्या, वैज्ञानिक विकासको अवधारणा।
त्यहाँको चाहिँ हामी र हाम्रो नेपाल र हामी 300 वर्ष पछाडि छौँ जस्तो मलाई लाग्दछ। किनकि त्यहाँ फुटपाथहरू चाहिँ अलरेडी नै यो तयार भइसकेको छ। त्यो मात्र नभइकन यही रोडबाटै एउटा छेउमा साइकल हिँड्ने बाटो धरी उनीहरूले चाहिँ बनाएको छ।
साइकलले
त्यो साइकल हिँड्ने बाटो 3 मिटर बनाएको छ, ताकि हाम्रो देशमा बाटो कुद्नको लागि 3 मिटर बाटो बनाउन गाह्रो भइरहेको देख्दछु होइन हजुर।
गाह्रो यो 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 देखियो।
तर अहिले यो गर्दै गर्दा र गरिरहेको देख्दाखेरि म बालेनज्यूलाई सम्मानका साथ भन्छु, तपाईँ यसरी नै जोस र जाँगरले अगाडि बढ्नुहोस्। हामी जस्ता विदेशमा रहेका युवाहरू पनि तपाईँको साथमा छौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
तपाईँहरूलाई आउन प्रेरित हुन्छ होइन? तपाईँहरू प्रेरित हुनुहुन्छ होइन यस्तो?
एकदम एकदम चाहना छु, फर्किने एकदम चाहना हो, तर देशको एउटा परिस्थिति देखेर, राजनीतिको एउटा चाहिँ घच्याङघुचुङ जुन एउटा चाहिँ अवस्था देखेर हामी के गर्ने भन्ने एउटा भावना मात्र हो र एकदम फर्किने चाहना चाहिँ छँदैछ।
हो,
हजुर,
उता गएर नि उतैको भइसक्नु भएको छैन, हुँदैन नि होइन?
यस्तो हामी बेचिएको व्यक्ति मैले भन्दैछु नि, हामी बेचियौँ र विदेशी भयौँ, तर स्वदेशमा देशकै माटोमा रम्न हामी चाहन्छौँ र यही देशमा हाम्रो मन छौँ, यहीँ फर्केर भोलिका दिन केही गर्नुपर्छ भन्ने हाम्रो चाहना छौँ। बालेन जस्तो व्यक्ति रहेर भोलि गएर देशमा केही गर्दै जाने हो भने हामी भोलिका दिनमै तुरुन्तै फर्किने छन् भन्ने बाचा गर्दै म बिदा हुन चाहन्छु।
धन्यवाद, धन्यवाद तपाईँलाई।
धन्यवाद। ल Thank you थियो, तर त्यो देशहरू हेर्दै गर्दाखेरि विकास यति छिटो भइसकेको छ, तर हाम्रो देशमा नि यसरी बालेन जस्तो व्यक्ति हुने हो भने भोलिका दिन अवश्य पनि विकास हुनेछन्।
हो, त्यो रफ्तार समाउँछ, त्यो स्पिड समाउँछ, जान्छ छैठौँ गियरमा।
सम्पूर्ण हजुर आउँछ र उहाँ जस्तो व्यक्ति 20 जना मात्र हुने हो भने देश यति स्पिडमा कुदिन्छ र हामी जस्तो व्यक्ति पनि फर्केर गाउँ ठाउँमा हामी पनि राजनीति गर्ने मात्र नभइकन, राजनीति विचार मात्र नभइकन एउटा स्वतन्त्र छवि बोकेर हामी आउनेछौँ, फर्किन्छौँ र गर्छौँ पनि।
धन्यवाद, हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
महानगरले होइन यो तपाईँको क्षेत्रमा चाहिँ यस्तो फुटपाथ व्यवस्थापन गरिरहनु भएको रहेछ। अस्ति उतापट्टि अलिकति सडक विभागले पुरी पनि दियो, अहिले फेरि यहाँ सुरु भएको रहेछ। कस्तो लागेको छ यो काम महानगरको यहाँलाई?
महानगरको अहिलेसम्मको काम त राम्रै हो, एकदम राम्रै छ। तर यही विषयमा चाहिँ मलाई के लाग्छ भनेदेखि मैले यो बालेनको काम नराम्रो यताउति यो भन्न खोजेँ होइन, यो खासै यो बढाउनु भन्दा पनि यो बार मात्र हटाइदिए पनि अलि हिँड्न सजिलो हुन्थ्यो जस्तो। यसलाई अब यो भट्काएर यस्तो बनाइसकेपछि त फेरि पहिलाको कन्डिसनमा ल्याउनलाई त धेरै गाह्रो हुन्छ। बरु यसलाई के गर्न सकिन्थ्यो भन्दाखेरि मेरो विचार यो बारलाई अलि यो बार मात्र सार्ने यस्तो नभट्काइकन पहिले उसले भट्काउने, उसले बनाउने, उसले यो अनावश्यक यो भार हो नि त, आर्थिक भार, यस्तो नपारिकन गर्न सकिन्थ्यो कि यो बारलाई मात्र अलि सारिदिएर यो यथावतै राखेर पहिलाको चाहिँ नि यो पिचलाई यथावत राखेर केही भएर यो कुनै बेला अलिकति फेरि यही गर्नु मन लाग्यो यता भनेदेखि पनि अप्सन हुन्थ्यो नि। त्यो सानो गर्ने पनि अहिले चाहिँ बनाइसकेर भट्काएर गरिसकेपछि अर्को अप्सन भएन, अनि फेरि त्यही गर्नु पर्यो भने पनि अब यत्रो भार परिसक्यो, पहिला पनि एकचोटि बनायो फेरि बनायो, यो भार त हामी जनतालाई हो नि त। अब हामीले निष्पक्ष भएर बोल्दा चाहिँ अब यो गर्नुभन्दा अब मैले मेन भन्न खोजेको कुरो चाहिँ यो भट्काएर यसरी गरेको भन्दा यो बारलाई नै बरु अलिकति साइड लगाएर यो नभट्काइकन यो पिचमै यो फुटपाथै कम भएको भए त्यो हिसाब। अब सबै यो विदेशकै मात्र हेरेर यहाँ यत्रो छ, ऊ यो फलान ठाउँमा यो फलान देशमा यस्तो छ, अब त्यो नक्कलै मात्र गरिरहेर त हुँदैन नि। हाम्रो भौगोलिक स्थिति पनि हेर्नु पर्यो नि होइन। अब हाम्रो नेपालीपन हेर्नु पर्यो, हामीलाई कस्तो ठिक छ भन्नु पर्यो। अब यहाँ विदेशमा यत्रो फुटपाथ छ, फुटपाथ भरेर मात्र के हुने हो र होइन।
हो,
अब हाम्रो जस्तो छ त्यसलाई युटिलाइज कसरी गर्ने, त्यसरी जानु पर्थ्यो। अब मैले त अब के भन्नु, अब हामीले भने जस्तो हुँदैन। सल्लाह लिएको भए त
अहिले अब यहाँको स्थानीय र महानगर बिच पनि अलिकति यो विषयमा अलि मतभेद छ भन्ने छ, त्यो चाहिँ के हो, के बुझ्नु भएको छ
त्यस्तो मतभेद चाहिँ गर्नु हुँदैन थियो। मतभेद चाहिँ त अब के, अब महानगरले पनि राम्रै भनेर गरे हो होइन, अलि सल्लाह गरेर गरे भए यसो गर्दा राम्रो हुन्थ्यो भनेर हामीले भन्न सकिन्थ्यो। अब हामीसँग सल्लाह पनि छैन, हामीलाई कसैले सोध्न आउने छैन। अब यही बाटोमा ए ल यो भएछ, ल भट्काएको छ, फलानुले भड्काउन आयो, फलानुले बनायो, त्यति हेर्ने मात्र काम भयो हाम्रो।
है?
के गर्ने हो?
कतिको सन्तुष्ट हुनुहुन्छ महानगरको अन्य समग्र काम कारबाहीदेखि लिएर?
अरू काम हेर्दा त धेरै राम्रो भइरहेछ, धेरै राम्रो भइरहेको बेलामा अब यो एउटा अलिक खल्लो जस्तो कसो कस्तो यो चाहिँ अलि यो मलाई चाहिँ ठिक लागेन यो।
हस्, धन्यवाद यहाँलाई।
हस्।
यो काम कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट गर्नुहोला र साथसाथमा काठमाडौँ महानगरले साथै बालेन शाहले गरिरहेको काम कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।